Welcome back to my channel. सम्पूर्ण नमस्कार, साइनो अनुसारको ढोक तथा माया। यो हजुरहरूलाई चाहिँ म पृथ्वी चोकको पोखरामा अवस्थित पृथ्वी चोक 9 नम्बर वडाको देखि उता 10 नम्बर वडा जोडिने यो पृथ्वी चोकको पुल, यो हजुरको यो मन्डी जाने बाटोको आटामा पिलरहरू खनिरहेछ होइन, जगहरू हालिरहेको छ। पृथ्वी चोकको यो मेन पुल भन्नाले यो जति पनि यो काठमाडौँदेखि नेपाल अधिराज्यको गाडीहरू आउने ठाउँ, यो बस पार्कमा आउने ठाउँमा यो पुल अवस्थित छ। यो पुलमाथि अब पुलको राइट लेफ्टमा चाहिँ एकदम डिजाइनको, नयाँ डिजाइनको सिग्नेचर पुल जो बाहिरी देशहरूमा देख्न पाउँछ, नेपालमा चाहिँ छैन होइन। हो त्यस्तो पुल चाहिँ हाल्न गइरहेको छ। हेर्नु जगहरू कति ठुल्ठुलो रडहरू हालेको छ, गाडेको छ, अनि त्यसलाई काट्दै जोड्दै गरेको छ। क्रेन अवस्थित छ, अनि उता अर्को साइडमा पनि छ। कामदारहरू थुप्रै छ। कामदारहरू बस्ने ठाउँ टेम्पोररी त्यहीँ पुलको आडमा बनाएको छ होइन। यो पुल चाहिँ चलिरहेको छ होइन, त्यही पुलको आडमा बनाउन गइरहेको छ। यो पहिला हामीले थाहा पाएअनुसार यहाँ यो धेरै पुरानो पुल हो। यो चाहिँ चाइनाले बनाइदिएको पुल। यो पुल हाल्ने क्रममा चाहिँ यहाँ पानी आएको छ। यो नाली छ होइन, नालीबाट उता पानी गइरहेको छ। अब यसको यो नालीको लागि अब व्यवस्था गर्छ होला जहाँसम्म लाग्छ। पछि यसलाई यो पानीलाई कटन गरेर उता सेती नदीमा झार्छ होला। यो पुलबाट हेर्दा होला चाहिँ सेती नदी चाहिँ अलिअलि मात्रै देखिन्छ, तर त्यति खासै देखिँदैन है, एकदम गहिराइमा छ। यो पृथ्वी चोकको चाइना पुलको मुनि चाहिँ यो सेती खोला हेर्छु भनेर नि, ए सेती नदी हेर्छु भनेर नि पाउँदैन है, एकदम भित्र पतालिएर गएको छ। यो पहिला चाहिँ हाम्रो यो पुल नहुने, हुनेभन्दा पहिला, ए नहुनेभन्दा पहिला उतापट्टि काठको एकदम टेम्पोररी पुल थियो, यो पछि बनाएको हो। यो पुल पनि ठुलै छ होइन, अहिलेसम्म खपेको छ होइन। चाइनाले यो पुल बनायो, अनि त्यहाँपछि महेन्द्र पुलको नि बनायो, क्याइसी पुल सबै यो चाइनाले बनाएको अनि सुन्नमा आएको छ होइन। अब यो पहिलाको हामीले पनि त्यति जानकारी छैन, सुनेको कुरा हो र हेरेको कुरा। अब यो हेर्नुहोस्, बसहरू हिँडिरहेको छ, ट्रकहरू हिँडिरहेको छ होइन। यो पुरै हाइवे भन्नाले काठमाडौँ नेपाल अधिराज्यको बसहरू गुड्ने पुल है। यो चाहिँ एकदम मेन पुल हो। यो पोखरा चाहिँ नेपालकै नम्बर 1 टुरिज्म क्षेत्र भएको कारणले यो पुलको निर्माण हुने हाम्रो लागि गर्वको कुरा हो, सौभाग्यको कुरा हो होइन। यो पुल बन्ने बित्तिकै जहाँसम्म लाग्छ पोखराले चाहिँ पर्यटकलाई चाहिँ एकदम आगमनमा धेरै टेवा पुर्याउनेछ है। हजुर, यो पुल जहाँसम्म लाग्छ बनेपछि एकदम भाइरल हुन्छ जस्तो लाग्छ, किनकि यो सिग्नेचर पुल चाहिँ नेपालमा छैन कि हो होइन, मैले देखेको पनि छैन। अनि त्यहाँपछि बाहिरतिर देखेको थियो। त्यही डिजाइन अनुसार इन्जिनियरले त्यही डिजाइन अनुसार अब दुइटै हेर्नुहोस्, दायाँ र बायाँ बनाउँदैछ। रडहरू काटिराखेको छ होइन, ठुल्ठुलो रडहरू काटेको छ। अब त्यो काटेर चाहिँ त्यहाँ जमाएर बनाउने काम भइरहेको छ होइन। यो मन्डी जाने बाटोको आडैको है, यो सरकारी भवन हो। त्यो भवनको आडैमा यहाँ पुल बनाइराखेको छ, जगहरू खनिराखेको छ। यो पृथ्वी चोकको मेन बाटो। अब यहाँ बस पार्क, नेपाल अधिराज्यको बस रोक्ने ठाउँ है, आवत जावत गर्ने ठाउँ। अब हेर्नुहोस्, यो वरिपरि यो पुलको आटोमा बारेर, टिनले बारेर एकदम व्यवस्थित गरेर होइन, यसलाई सेफ्टीलाई एकदम प्रायोरिटी दिएर चाहिँ यो काम भइरहेको छ, एकदम राम्रो छ होइन। यो अर्को साइडको क्रेन है, यो क्रेनले अब तान्ने हेनतेन गर्ने होइन। अब मान्छे अहिले यो आधुनिक युगमा अब मान्छेले भन्दा बढी मसिनले काम गर्ने हुनाले चाहिँ मसिन चाहिँ एकदम नेसेसरी छ कि जहाँ पनि यो मसिनहरू क्रेनहरू चाहिँ भएकै हुन्छ कि, किनकि बिना मसिनले चाहिँ अहिले चाहिँ काम गर्न सक्दैन, किनकि अहिले आधुनिक युग हो नि त। यो स्काभेटर जहाँसम्म लाग्छ, अनि उतापट्टि क्रेन भयो, स्काभेटर, टिप्पर, के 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 छ, डोजर, अगाडिबाट थुप्रै चिजहरू छ। अब यो हेर्नुहोस्, अब यो अर्को साइड हो है। यहाँ चाहिँ पहिला मानव बस्ती थियो होइन, मानव बस्ती हटाएर चाहिँ अब त्यहाँ भन्नाले ऊ थियो कि टेम्पोररी घरहरू थियो, यो पक्का भन्नाले रातो राल पूर्जा भएको होइन कि अब त्यत्तिकै बसेको होला नि, अब अस्थायी रूपमा बसेकोहरूलाई हटाएर चाहिँ अहिले चाहिँ यहाँ पृथ्वी चोकमा चाहिँ यो सिग्नेचर पुल बनाउन गइरहेको छ है। हेर्नुहोस्, काम त अब एकदम चकाचक चलिरहेको छ, एकदम तीव्र गतिमा चलेको छ होइन। ठुल्ठुलो पिलरहरू हालेको छ, जगहरू हालेको छ होइन। एकदम सेफ्टीलाई प्रायोरिटी दिएर ढुङ्गाहरू हाल्ने जमाउने काम भइरहेको छ है। जहाँसम्म लाग्छ यो तुलसीघाटको पुल पनि ठुलो हालेको छ होइन। अब हाम्रो पोखरामा धेरै पुलहरू भएको छ है। जहाँसम्म लाग्छ यो पनि एकदम ठुलो र भाइरल हुन्छ जस्तो मलाई लाग्छ, किनकि पोखराकै ठुलो पुल हो। यसमा चाहिँ हजुरको चाहिँ अब यहाँ पहिला तल चाहिँ सीताराम केसी भन्नाले उसको प्लटिङको सीताराम पुल भन्छ। अब त्यो सीताराम पुल अनि त्यहाँपछि चोरसाङ पुल त्यहाँ पनि छ, पक्की पुल छ, एकदम राम्रो छ। अनि त्यहाँपछि पृथ्वी चोकको पुरानो पुल, अनि त्यहाँपछि सिग्नेचर पुल, त्यहाँपछि फेरि माथि तुलसीघाटको पुल, अनि त्यहाँपछि महेन्द्र पुल, अनि नारायण थानको पुल। पुलहरू एकदम थुप्रै हुने भयो जहाँसम्म। एक नारायण थान 1, महेन्द्र पुल 2, पृथ्वी चोक 3, सिग्नेचर पुल 4, चोरसाको 5, अनि सीताराम केसीको पुल 6। पुलहरू चाहिँ प्रशस्त हुने भयो है। एकदम तीव्र गतिमा विकास भइरहेको छ पोखरा पनि। अब रङ्गशाला पनि एकदम राम्रो पाएको छ। इन्टरनेसनल एयरपोर्ट पनि हामीले धेरै राम्रो पाएको छ होइन। अब यो हेर्नुहोस्, यो हाइवे चाहिँ यो चाहिँ नेपाल अधिराज्यको बसहरू आउने ठाउँ है। बस, मालवाहक गाडीहरू सबै आउने ठाउँ है। यो पुल चाहिँ यो पुरानो पुल है। यो पुल पनि धेरै साल पहिला बनाएको, एकदम बलियो स्ट्रङ रहेछ। यो चाइनाले बनाएको होइन। चाइनाको मेटेरियल र म्यान पावर चाहिँ एकदम राम्रो क्या हजुरको, एकदम राम्रो इन्जिनियरिङ राम्रो, त्यही कारणले चाहिँ एकदम मजबुत हुन्छ। अब मैले पार गरेँ त्यो ठाउँ चाहिँ, पार गरेर म चाहिँ रङ्गशाला साइडतिर आएँ। फेरि उता बस पार्क साइडको मैले अघि नै पहिला नै देखाइसकेँ र अब यो रङ्गशाला साइडको मैले देखाउन गइरहेको छु। अब हेर्नुहोस् त्यो त यो स्टेडियम जाने, स्टेडियममा हाम्रो त्यो ठुलो खेल मैदान जाने ठाउँको आडमा पनि हेर्नुहोस् पुरै जगहरू खनेर त्यहाँ पनि अब यो हेर्नुहोस्, अब उतापट्टि नर्सरी छ होइन साइडमा, यो चाहिँ जगहरू हालेछ रडहरू ठडाएर होइन। अब यो पुल म अलि नजिकै गएर देखाउन गइरहेको छु। अब यहाँ टेम्पोररी रूपमा छ त सानो छाप्राहरू बनाएर चाहिँ कामदारहरू बसेको छ होइन। बसेर यहाँ चाहिँ एकदम क्रमिक रूपमै काम गरिरहेको छ। हेर्नुहोस्, यो पुल पहिला पुरानो पुलको मुनि देखाउन गइरहेको छु। अनि त्यहाँ हजुरको हेर्नु कति ठुल्ठुलो रडहरूले त्यहाँ जमाएर हजुरको पिल्लरहरू उठाउन गइरहेको छ होइन। जहाँसम्म लाग्छ यो पुल चाहिँ एकदम मेहनतले एकदम भन्नाले जहाँसम्म लाग्छ एकदम महँगो पुल होला जस्तो मलाई लागिरहेको छ है। यो नारायणी पुल पनि, नारायणीमा चितवनको नारायणी पुलमा सिग्नेचर पुल एउटा अनि यहाँ दुईवटा मैले सुनेको, हालमा सुनेको है, सिग्नेचर पुल चाहिँ बन्न गइरहेको छ होइन। यो हेर्नुहोस् कति बलियो छडहरूले हालेर स्काफोल्डिङको पनि युज गरेको छ। कामदारहरू चाहिँ नेपाली देखेको छ होइन, प्रायः जस्तो नेपाली अनि त्यहाँपछि इन्डियनहरू पनि देखेको थियो पारि उता अर्को साइडमा। अब मेन इन्जिनियरिङ ठेक्कापट्ट कसले लिएको त्यो यथार्थ कुरो चाहिँ थाहा भएन। यहाँ मैले यो हजुरको पुल मुनि हेर्नु, यो पुरानो पुल, त्यो पुल पनि राम्रै छ, बलियो नै छ, स्ट्रङ नै छ होइन। अब यो भविष्यमा इन फ्युचर होइन यो पनि डिस्ट्रोय हुनसक्छ कि भनेर यो ट्राफिकलाई न्यूनीकरण गर्नको लागि चाहिँ भविष्यमा होइन एक्सेस गर्नु, गाडीलाई एक्सेस गर्नको लागि, वारपार गर्नको लागि चाहिँ यो पुल बेलामै निर्माण गरेको जहाँसम्म लाग्छ। यो धेरै राम्रो प्लानिङ हो। पहिला भत्किनुभन्दा नै पहिला आफू सेफ हुने भन्नाले अर्को पुल निर्माण गर्ने एकदम राम्रो हो। यो हजुरको रङ्गशाला गेटको आडमा यो पुरै भत्काएको छ होइन, ठुलो भूभाग लिएको छ होइन त्यो निर्माणको लागि। यो जहाँसम्म लाग्छ यो संरचना एकदम राम्रो, भाइरल, एकदम सक्सेस होला जस्तो लाग्छ है। यो चाहिँ हामीलाई हाम्रो पोखरालाई टुरिज्म क्षेत्रको लागि एकदम ठुलो टेवा पुग्नेछ जस्तो लाग्छ। यी हेर्नुहोस् हजुरको यो ठुल्ठुलो पाइपहरू, स्काफोल्डिङ के के रडहरू देख्नु। धन्यवाद सबैलाई यो भिडियो हेरिदिनु भएकोमा, सपोर्ट गर्नुभएकोमा। Thanks for watching.
Thank you for watching.